नमस्कार दर्शकवृन्द, तपाईँ हेर्नुहुँदैछ उत्तर बङ्गाल र सिक्किमको leading number 1 news channel SK Live, तपाईँको समय तपाईँको समाचार। आज हामीसँग हुनुहुन्छ श्री बि पी बजगाईं, जो स्पोक्सपर्सन जीजेएम बिमल खेमा। स्वागत छ तपाईँको एसके लाइभ स्टुडियोमा।
Thank you.
तपाईँसित बात गर्न धेरै अगाडिदेखि सोचिरहेका थियौँ र आज तपाईँ स्पोक्सपर्सन भएर आउनुभयो हाम्रो बिमल खेमाको। र अहिले तपाईँको बिचमा मैले स्पिच सुनेको थिएँ कालिम्पोङमा, तपाईँले भन्नुहुँदै थियो हामी त जितिसकेको छौँ र आज केवल तपाईँसित भेटघाट गर्न मात्रै आएको। अब पहिलो प्रश्न तपाईँलाई, कुन बेसिसमा कुन ग्राउन्डमा चाहिँ तपाईँहरू जितिसकेको छ, जबकि 16 जना क्यान्डिडेटको माझ योपालि कन्टेस्ट छ र भोट बाँडिने धेरै धेरै सम्भावना देखिरहेछ र यो पहिलोपल्ट होला धेरै वर्षको बादमा पहाडको भोट पहिला एकतर्फ जाने गर्थ्यो, योपालि सायद जान्छ जस्तो लागेको छैन, के भन्नुहुन्छ?
योपालि पनि भोट एकैतर्फ जान्छ। माटोको लागि, गोर्खा स्वाभिमानको लागि पहाडको भोट एकैतर्फ जान्छ। हेर्नुहोस् है, मैले भोट जितिसकेको भन्ने कुरा गरेँ, हामीले जितिसकेको छौँ। तपाईँले देख्दै हुनुहुन्छ एकाअर्कामा घोर विरोधी रहेको पहाडको दुईवटा ठुला ठुला राजनैतिक दलहरू, गोजामुमो अनि गोरामुमो, जीएनएलएफ र जीजेएम। यो घोर विरोधी दलहरू पनि जातिको लागि, जातीय स्वाभिमानको लागि एउटा मञ्चमा आएको छ। यो दुईटा पार्टी एउटा मञ्चमा आउँदा जनतामा उत्साह आएको छ। जनताले आफूलाई भरोसा गरेका छन्, विश्वास गरेका छन्। यो पहिलो कुरो हो। दोस्रो कुरो, क्रामाक्पा पनि धेरै ठुलो बेस भएको एउटा सैद्धान्तिक पोलिटिकल पार्टी हो, जो चाहिँ आफ्नो एउटा फिलोसफीमा हिँड्छ, पोलिटिकल फिलोसफीमा हिँड्छ। र आरबी राईज्यूले नामाङ्कन भर्नुभएको थियो। मैले जुन दिन त्यो भाषणमा भने हामीले जितिसकेका छौँ, त्यो भाषण सकिसक्दाखेरि चाहिँ मेरोमा खबर आयो उहाँले नामाङ्कन फिर्ता लिनुभयो भनेर। मैले त्यहाँ घोषणा पनि गरेँ। तर नामाङ्कन फिर्ता लिनुहुन्छ भनेर मलाई पहिल्यै थाहा थियो। किन थाहा थियो भने अघिल्लो दिन मात्रै म स्वयं गोजामुमोको पक्षबाट आरबी राईज्यूलाई भेट्न गएको थिएँ दार्जिलिङ, र सम्पूर्ण क्रामाक्पाको सदस्यहरूसँग बसेर अहिलेको वर्तमान अवस्था, अहिलेको वर्तमान परिप्रेक्ष्यमाथि उहाँहरूसँग मैले चर्चा गरेको थिएँ। र एउटा मैले उहाँहरूलाई आग्रह पनि गरेको थिएँ कि यो पालिको लडाइँ भनेको एउटा स्वाभिमानको लडाइँ हो, हामीले यो स्वाभिमानको लडाइँ जितेको हुनुपर्छ। र मलाई विश्वास थियो उहाँहरूले कुरा मान्नुहुन्छ भन्ने कुरा, एउटा त्यो ठुलो विश्वास बोकेर आएको थिएँ।
ठिकै छ।
सुन्नुहोस्, त्यो विश्वास साँच्चै नै किन भन्दाखेरि आरबी राई भनेको पहाडको राजनीतिको शिखर पुरुष हुन्। उहाँ एउटा अनुभवी राजनीतिज्ञ हुन्, पहाडको राजनीतिको निम्ति एकजना शिखर पुरुष हुन्। त्यो उहाँको अनुभवले पनि योपालि आफ्नो नामाङ्कन फिर्ता लिनु नै उचित हो भन्ने उहाँले बुझ्नुहुन्छ भन्ने एउटा विश्वास थियो। र म तपाईँले सोधिहाल्नुभयो, आज तपाईँहरूको स्टुडियोको मार्फतबाट म क्रामाक्पाका सम्पूर्ण सदस्य, केन्द्रीय कमिटी सदस्य लगायत आरबी राईज्यूलाई म यहाँबाट नमन गर्न चाहन्छु। तपाईँहरूले जातीय स्वाभिमानको पक्षमा जुन कदम लिनुभएको छ त्यो हामीले ऋण चुकाएर चुकाइसक्दैनौँ। यसरी नै हाम्रै पार्टीबाट अलिकति मन दुखाएका दाई स्वराज थापा हुनुहुन्थ्यो। स्वराज थापाले नामाङ्कन भर्नुभएको थियो। अन्तमा उहाँको मनले अन्तरात्माको आवाज सुन्यो, सुनेर उहाँले पनि नामाङ्कन फिर्ता लिनुभयो। उहाँलाई पनि म यहाँबाट धन्यवाद दिन चाहन्छु है। त अनि सुमेटी मुक्ति मोर्चा जुन पोलिटिकल पार्टी छ, सुमेटी मुक्ति मोर्चाले खुलेर न्युज पेपरमा आएर बीजेपी क्यान्डिडेटलाई सपोर्ट गर्छौँ भनेर भने। त्यो हाम्रो लागि welcome, एकदम स्वागतयोग्य कुरा थियो। उहाँहरूलाई पनि मैले धन्यवाद दिनुपर्छ। मैले कसरी जित्छु भनेको सुन्नुहोस् है, अब किन गणनाको कुरा हो, राजनीति मतलब भोट भनेको गणनाको कुरा हो है। त्यसरी नै हामीले अब गोरानिमो भन्ने पोलिटिकल पार्टी छ दावा पाखरिनज्यूको, दावा पाखरिनज्यूकोमा हामी गयौँ, क्यान्डिडेट स्वयं पनि लिएर गयौँ है।
गएर उहाँसँग हामीले एउटा सौहार्दपूर्ण वातावरणमा कुराकानी गऱ्यौँ र दावा पाख्रेनज्यू खुलेर हाम्रो प्रचारको लागि उहाँको सम्पूर्ण पार्टी, सम्पूर्ण कार्यकर्ता अगाडि निक्लिनुभयो। त्यो हामीले उहाँहरूलाई त्यसको लागि पनि हामी यहाँबाट म दावा पाख्रेनज्यूलाई नमन गर्दछु। र यसरी नै हामीले अब अहिले उहाँले खुलेर बोलिहाल्नु भएको छैन, तर हिजै मात्रै हामीले अवागोलीका प्रताप खातीज्यूलाई भेट्यौँ। उहाँलाई हामीले आग्रह गरेका छौँ जातीयताको पक्षमा, गोर्खा भावनाको पक्षमा, स्वाभिमानको पक्षमा हामीले आग्रह गरेका छौँ, हाम्रो मुद्दाको पक्षमा आग्रह गरेका छौँ र उहाँसँग एउटा सौहार्दपूर्ण कुराकानी भएको छ। यी त भए पहाडका राजनीतिक दलहरू एकत्रित हुने कुरा, एउटा ठाउँमा आउने कुरा, जुन चाहिँ हामी आउँदैछौँ। उतापट्टि जो तृणमूललाई समर्थन गरेर बसेको विमल के अरे विनयजी र उहाँको साथीहरू हुनुहुन्छ, उहाँहरू अहिले एकपट्टि एउटा कर्नरमा जाँदैछन्, कर्नर हुँदैछन् भने हामी एउटा सबै एकमुष्ट हुँदैछौँ। त्यो बाहेक हामीले हेर्नुहोस्, हाम्रो चुनाव प्रचार त यो इलेक्सन कोड अफ कन्डक्टभन्दा अगाडिदेखि त राज्य संयन्त्रले गर्दै थियो। किन गर्दै थियो भन्दाखेरि धरपकडको जुन कुरा छ, त्यसले जुन चाहिँ एउटा मान्छेले आफूलाई त्यो मान्छेलाई त्रास सृजना गरिएको छ, त्यो त्रास भनेको त आँखा अगाडि डराउने कुरा मात्रै हो। त्यो त्रासले त मान्छेको मनभित्र त तृणमूलको विरुद्धमा एउटा बिरुवा रोपेको छ, त्यो आतङ्कले बिरुवा रोपेको छ। हेर्नुहोस् है, अनि घर कुड्कीहरू भयो, नानीको दुध खाने बट्टाहरू समेत लगियो, घरको खिर्की दैलो उखालिएर लगियो, घरको छाना फोरेर लगियो। यो कुराहरू त क्यानभेसिङ हो, हाम्रो पक्षमा क्यानभेसिङ हो। हेर्नुहोस्,
ठिकै छ। अब त्यो त समयले बताउँछ, मेसम्म तपाईँहरूले पर्खिनु पर्यो।
तपाईँ निश्चित बस्नुहोस्, हामी जित्दैछौँ।
10 वर्ष, विगतको 10 वर्ष है, यो पालि फेरि त्यही रिपिट हुनु जाने हो या तपाईँ कुन बेसिसमा, कुन ग्राउन्डमा चाहिँ तपाईँले सोच्नुहुन्छ कि जस्टिस पाउला, पहाडवासीले जस्टिस पाउँछ?
हजुर हजुर, हेर्नुहोस्
किनभने तपाईँको क्यान्डिडेट बाहिरको सिधै आज के छ भने पहाडवासी जहाँसम्म हामीले हेर्दैछौँ विगतका 10, अहिले भर्खर हाम्रो मतलब स्टुडियोमा यहाँका जति बिजनेस अर्गनाइजेसनहरू छन्, 5वटा अर्गनाइजेसनलाई हामीले बोलाएर यहाँ डिस्कस गरेको थियौँ। अन्त उहाँको एउटै भनाइ कि हामी मतलब लास्ट कति वर्षदेखि भोट दिँदैछौँ यो आशामा कि हाम्रो राम्रो भएर जान्छ, तर दुर्भाग्यपूर्ण कुरो कि एमपी भएर त पहाडको भोटले जितेर जान्छन्, तर फर्केर कहिले हेर्दैन। अर्को इलेक्सनको टाइममा फेरि उहाँहरू आफ्नो ग्राउन्ड बनाउन लागि आइपुग्छन्। के भन्नुहुन्छ?
हेर्नुहोस्, यसलाई म दुई भागमा बाँड्न चाहन्छु।
या दुईटा क्वेसन।
होइन, तपाईँको यसमा दुई भागमा बाँड्न चाहन्छु। हेर्नुहोस्, तपाईँको प्रश्नलाई म दुई खण्डमा हेर्दैछु। एउटा खण्ड त पहाडमा गोर्खाको जनआकाङ्क्षा हो, जुन चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि। अर्को मधेस खण्डमा, यो तराई खण्डमा हेऱ्यौँ भनेदेखि विकाससँग अब एमपीले गर्नुपर्ने, सांसदले गर्नुपर्ने कार्यहरू भएन भन्ने ग्रिभान्सेसहरू हो। यसलाई म दुई प्रकारले जवाब दिन्छु। पहिलो खण्डलाई हेरौँ, गोर्खा जनआकाङ्क्षा। तपाईँले 10 वर्ष हामीले एउटैलाई दियौँ, केही पनि भएन भन्नुभयो, बीजेपी नै आउँछ। अब त्यही हामीले एउटैलाई दियौँ भने बीजेपीलाई दियौँ। त योभन्दा पहिला हामीले जसवन्त सिंहलाई पठायौँ सांसद बनाएर। त्यति बेला जसवन्त सिंह जाँदाखेरि के अरे केन्द्रमा बीजेपीको सरकार थिएन, नभएकोले गर्दा उनीहरूले त्यो 5 वर्ष केही पनि गर्न सकेन, सांसदको केही लागेन, होइन, प्रयास गर्दा पनि लागेन। अब रह्यो दोस्रो 5 वर्ष। दोस्रो 5 वर्ष तपाईँले हेर्नुहोस्, 2-2.5 वर्ष नबित्दै पहाडमा राजनैतिक उथलपुथल भयो। यस्तो अवस्था आयो कि अब कुनै संवादको सबै ढोकाहरू नै बन्द भए। त्यसले गर्दाखेरि संवादको ढोका बन्द भइसकेको अवस्थामा सांसद आलुवालीज्यूले केही पनि गर्न सक्नु भएन। उहाँले धेरैवटा डेभलपमेन्टको प्रोग्रामहरू यता दार्जिलिङ डिस्ट्रिक्टमा ल्याउने प्रयास गर्नुभयो, राज्य सरकारले सहयोग गरेन उहाँलाई। राज्य सरकारले सहयोग नगरेपछि अब केही दिएन भन्न मिलेन। हेर्नुहोस् है, अब जहाँसम्म गोर्खा जनआकाङ्क्षाको कुरा छ, गोर्खा जनआकाङ्क्षा चाहिँ जसवन्त सिंहज्यू र आलुवालेज्यू चाहिँ गोर्खा होइन, तर राजु विष्ट त गोर्खा हो, गोर्खापुत्र हो। हेर्नुहोस्, अब उसलाई अहिले बाहिरको भन्ने जुन चाहिँ आरोप छ, अहिले तपाईँले कुरा गर्दै हुनुहुन्थ्यो है, हाम्रो पोलिटिकल, हाम्रो जुन चाहिँ पार्टी छ, हाम्रो पार्टीले भारतवर्षको 1.5 करोड गोर्खाको प्रतिनिधित्व गर्छ। हामी केवल दार्जिलिङ केन्द्रित मात्रै छैनौँ, हामी हाम्रो राजनीतिलाई दार्जिलिङमा खुम्च्याएर राखेका छैनौँ, भारतभरिको गोर्खालाई हामीले प्रतिनिधित्व गर्दैछौँ। त्यो अवस्थामा त्यही भारतभित्रको एउटा गोर्खापुत्र आएको छ मणिपुरबाट। मणिपुर कस्तो ठाउँ हो त? जहाँ चाहिँ नेपाली भाषामा पढाइँदैन, जहाँ गोर्खाहरूमाथि धेरै मतलब असुविधाहरू छ, खुलेर हिँड्न सक्दैनन्, खुलेर बोल्न सक्दैनन्, त्यहाँको सामाजिक व्यवस्था धेरै कक्रिएको छ। त्यसले गर्दा पीडा के हो, गोर्खाहरूको पीडा के हो भन्ने कुरा हामीले भन्दा बढी त पूर्वाञ्चलको मान्छेले बुझेको छ, उत्तर पूर्वको मान्छेले बुझेको छ। त्यसले गर्दा त्यो पीडा बुझेको मान्छे एउटा गोर्खापुत्र यहाँ आएको छ। अब अर्को अर्थमा हेरौँ भने जब जब यहाँ गोर्खाल्यान्डको आन्दोलन हुन्छ त्यति बेला हामीले के गर्छौँ? यहाँ गोर्खाल्यान्डको आन्दोलन हुँदाखेरि हामी गुहार माग्नु जान्छौँ, आसाम जान्छौँ, मणिपुर जान्छौँ, मेघालय जान्छौँ, देहरादुन जान्छौँ, जहाँ जहाँ गोर्खा छन् त्यहाँ जुलुस निक्लिन्छ। यहाँ गोली लागेर एउटा मान्छे लड्दा उहाँ आँखामा आँसु आएको हुन्छ, रोएको हुन्छ, त्यहाँ जुलुस निक्लेको हुन्छ, त्यहाँको समर्थन पाएको हुन्छ, त्यो समर्थनको भरमा हाम्रो यहाँ आन्दोलन उभिएको हुन्छ। भनेदेखि हामीलाई पर्दा चाहिँ उहाँहरूको समर्थन चाहिने, तर उहाँबाट एउटा गोर्खापुत्र भनेर यहाँ पठाउँदाखेरि चाहिँ हामी ऊ चाहिँ बाहिरको भन्ने, हामी त्यस्तो त हुन सक्दैनौँ होइन।
त्यो होइन।
अब अर्को कुरा के हो भन्दाखेरि योपालि भारतीय जनता पार्टी एउटा ठुलो राष्ट्रिय पार्टी हो। त्यो राष्ट्रिय पार्टीले योभन्दा अगाडि पश्चिम बङ्गालमा कहिल्यै पनि गोर्खा क्यान्डिडेट दिएको थिएन र योपालि एउटा गोर्खालाई पठायो। गोर्खालाई पनि कसलाई पठायो? यो उहाँको छनौट कसले गर्यो त? स्वयं प्रधानमन्त्री नरेन्द्र मोदीको छनौट हुनुहुन्छ। त्यसले गर्दा प्रधानमन्त्रीको निकटको व्यक्तिलाई हामीले ल्याउँदैछौँ भनेदेखि हाम्रो मर्म के हो त, हाम्रो पीडा के हो त? उहाँले प्रधानमन्त्री समेतलाई बुझाउन सक्ने एउटा क्लोज कन्ट्याक्ट भएको एउटा सक्षम व्यक्ति हुनुहुन्छ उहाँ, र उहाँलाई हामीले जितायौँ भने गोर्खाको जुन एसपिरेसनको कुरा छ, जुन हाम्रो लङ टर्म एउटा पोलिटिकल सेटलमेन्टको कुरा छ, त्यो कुरा उहाँले भन्दा राम्रो प्रतिनिधित्व अर्कोले गर्न सक्दैन। उहाँ युवा हुनुहुन्छ, भर्खर 34 वर्ष पुगेको होइन, एउटा युवा मान्छेले सबै कुरालाई राम्रोसँगले बुझेर एउटा ऊर्जासँग काम गर्न सक्ने व्यक्ति हो। त्यो हिसाबले हामीले हेर्दाखेरि अहिले वर्तमानमा अहिले तपाईँले 16 जना क्यान्डिडेट भन्नुभयो, 16 जनामा सबैभन्दा राम्रो क्यान्डिडेट चाहिँ राजु विष्ट नै हो।
अब उहाँ इन्डस्ट्रियलिस्ट पनि हो, उहाँको ठुलो साम्राज्य छ, उहाँले कसरी तपाईँ विश्वास दिलाउनुहुन्छ प्रवक्ताको हिसाबले है कि उहाँ छोडेर जानुहुन्न र गोर्खाको निम्ति भनौँ या पुरा दार्जीलिङ लोकसभा सिटमा खालि गोर्खा मात्रै छैन, अरूहरू पनि छ, उहाँहरूलाई लागि उहाँले काम गर्नुहुन्छ भनेर के भन्नुहुन्छ?
पक्का कुरा हो। सबभन्दा पहिला तपाईँले एउटा कुरा हेर्नुहोस्, 34 वर्षको उमेरमा एउटा ठुलो कम्पनीको एमडी पदसम्म पुग्नु भनेको मामुली कुरा होइन। उहाँभित्र योग्यता छ र नै त्यहाँसम्म पुगेको, बिना योग्यता त्यो पोस्टमा त्यो पदमा कोही पनि पुग्दैन। त्यसो हो भने उहाँ एबल त हो नि त, एबल त हो, एबल सँगसँगै उहाँ गोर्खा हो। अर्को कुरा, उहाँको त दार्जिलिङ जिल्लासँग वैवाहिक सम्बन्ध छ, पारिवारिक सम्बन्ध छ। अब तपाईँले धेरैजनाले एउटा आरोप लगाउने गरेको छ भने चाहिँ हेर्नुहोस् है कि राजु विष्ट चाहिँ बाहिरबाट यस्तो पाराले ल्यायो जसले चाहिँ दार्जिलिङ चिन्दै चिन्दैन, दार्जिलिङको मान्छेको बारेमा उसलाई ज्ञानै छैन, एउटा आरोप छ।
नै यो मेरो नेक्स्ट क्वेसन थियो तपाईँलाई, अन्त राम्रो भयो तपाईँले पहिला नै सोध्नुभयो, भन्नुहोस्।
हेर्नुहोस् है, हुन्छ, हेर्नुहोस् है, एउटा आरोप छ उसलाई दार्जिलिङमाथि कुनै ज्ञानै छैन, दार्जिलिङसँग उसलाई माया छैन, दार्जिलिङसँग ऊ भावनात्मक रूपले जोडिन सक्दैन। मान्छेको आरोपहरू यिनै आरोपहरू हुन्। तर तपाईँलाई बताइदिउँ, अहिले पनि लगभग 40वटा गाउँ धेरै वर्ष अगाडिदेखि उहाँले कालेबुङ जिल्लामा गोद लिनुभएको छ। धेरै त्यो गाउँमा नानीहरूलाई उहाँले कोचिङ सेन्टरहरू राख्नुभएको छ। कुलतमा लागेको नानीहरूलाई निकै वर्ष अघिदेखि।
कति वर्षदेखि?
तपाईँलाई म यसको अब तपाईँ चाहनुहुन्छ, तपाईँको कोही क्यामेराम्यान पठाउन चाहनुहुन्छ भने त्यो गाउँहरू भिजिट गराइदिन सक्छु। म यहाँबाट कन्ट्याक्ट गरेर तपाईँहरू जानुहोस्, तपाईँहरूलाई उहाँ रिसिभ गरेर त्यो गाउँहरू घुमाउँछ। त्यहाँको मान्छे, त्यहाँको जनताबाट तपाईँले सुन्न सक्नुहुन्छ।
नै यो बडा राम्रो तपाईँले भन्नुभयो।
हजुर,
अगर धेरै वर्ष पहिलादेखि अगर उहाँ हो भने
हो, हजुर,
हामी हेर्न चाहन्छौँ।
एकदम तपाईँलाई म पठाउन सक्छु, तपाईँ क्यामेराम्यान तयार गर्नुहोस्, दिन तयार गर्नुहोस् कहिले जाने है। तपाईँलाई हामी यहाँबाट मान्छेसँग कन्ट्याक्ट गराइदिन्छौँ, त्यहाँ गएर उहाँलाई भेटेपछि उहाँले त्यो गाउँहरू त्यहाँको जनतालाई तपाईँले आफै सोध्नुहोस्, त्यहाँ गएर आफै बुझ्नुहोस् यो कुराहरू। कुलतमा लागेका युवा भाइ बहिनीहरूलाई सुबाटोमा ल्याउने, गेम्सहरूमा प्रोत्साहित गर्ने उहाँले गरिरहनु। 40वटा गाउँ लगभग भन्दैछु म, बेसी पनि हुनसक्छ, लगभग 40वटा गाउँ उहाँले गोद दिनुभएको। भन्नुको अर्थ दार्जिलिङसँग भावनात्मक सम्बन्ध भएको व्यक्ति हो नि त, पहाडसँग भावनात्मक सम्बन्ध भएको व्यक्ति हो नि त, उत्तर बङ्गालसँगै भावनात्मक सम्बन्ध भएको व्यक्ति हो नि त। हामीले त्यसरी हेर्दा भयो नि त उहाँलाई गर्दा एउटा राम्रो मन भएको मान्छे, अब एउटा राम्रो मन भएको मान्छेले चाहिँ यहाँबाट विपुल मतले हामीले मतदान दिएर उहाँलाई पठायौँ भने उहाँको त्यो राम्रो मन त समग्र जनताको निम्ति पनि इस्टाब्लिस हुन्छ नि त। उहाँलाई त हामीले काम गर्ने एउटा क्षमता दिएर पठाउँछौँ नि त, त्यो क्षमताको उहाँले प्रयोग गर्न सक्नुहुन्छ। जुन हामीले चाहिँ उहाँ कम उमेरमा एउटा सक्सेसफुल बिजनेसम्यान भएर उभिएको देख्दा उहाँको क्षमता हामीले आकलन गरिसकेका छौँ।
आलुवालियाको कुरो आयो, तपाईँले भन्नुहुन्छ कि राज्य सरकारले उसलाई सपोर्ट गरेन र उसले केही गर्न सकेन।
ज्यू, हजुर हजुर हजुर
मानौँ, सपोज हामीले सोचौँ कि यो कुरो साँच्चै अरे
ज्यू
इलेक्सन एक महिना डेढ महिना पहिला, एक महिना पनि भएको छैन, उहाँले यहाँ दुईटा फाउन्डेसन स्टोन लगाएर गयो।
हजुर।
पहिला भन्ने गर्थ्यो कि स्टेट गभर्मेन्टले हामीलाई मतलब सपोर्ट गरेन र इलेक्सनको मुखमा क्यान्डिडेट घोषणा हुनुभन्दा पहिला उहाँ आउनुभयो, रेलवे जमिन पनि उहाँले पाउनुभयो र उहाँले मतलब फाउन्डेसन स्टोन पनि राखेर जानुभयो।
रेलवे जमिन कसको हो? रेलवे जमिन राज्यको हो कि केन्द्रको हो?
त्यो पहिला पनि पाइन्थ्यो, तर किन इलेक्सनकै मुखमा
होइन, त्यो त्यति बेला चल्यो, त्यो त्यति बेला चल्यो, रेलवे जमिन केन्द्रको हो हेर्नुहोस्। तर जहाँ राज्यले सहयोग गर्नुपर्ने योजना त दुई किसिमको हुन्छ नि, राज्य सहयोग र केन्द्रीय सहयोग।
होइन? हामी सोचौँ कि राज्यले उहाँलाई सहयोग गरेन, तपाईँहरूको भनाइ यो छ कि उहाँलाई राज्यले सहयोग गरेन, मानिलिउँ कि गरेन होला।
ज्यू ज्यू,
इलेक्सनको मुखमा आएर चाहिँ उहाँले वेज त निकाल्नु भयो नि, जमिन पनि पाउनुभयो, ठिकै छ, पहिला पनि त्यो हुनु सक्थ्यो,
मैले केन्द्रीय जमिन भन्दैछु त। आज हेर्नुहोस्, केन्द्रीय स्कुल सिलगढीमा दुईटा आयो। त्यो स्कुल तपाईँले आलुवालियाजीलाई सोध्नुहोस्, पहाडमा लानको लागि उहाँले अपिल गरेको, राज्यले पहाडमा लान दिएन। अब तपाईँले हेर्नुहोस्, त्यो केन्द्रीय जुन चाहिँ केन्द्रीय स्कुल यहाँ सिलगढीमा आएको छ, त्यो कसको जमिन हो? तपाईँ आफै खोजेर निकाल्नुहोस्, तपाईँ जर्नलिस्ट हो।
त्यो त उहाँले पनि भन्नुभयो, हामीले उहाँको एक्सक्लुसिभ इन्टरभ्यू लिँदा उहाँले ठिकै छ, तर हाम्रो क्वेसन, हाम्रो प्रश्न चाहिँ तपाईँलाई यही छ कि इलेक्सनकै मुखमा आएर चाहिँ किन गर्नु पर्यो?
अनि मैले त ढाँटिरहेको छुइनँ। हजुर हजुर।
अलिक पहिला नै उहाँले गर्नु सक्नुहुन्थ्यो।
अब होइन, प्रक्रिया चल्दै जाँदा छेक त्यही पर्यो होला, त्यो कोइन्सिडेन्ट हो होइन, त्यो कोइन्सिडेन्ट हो।
ओके,
अब यसलाई नै इस्यु बनाउनु त मिल्दैन है।
ल त अर्को कुरामाथि आउँ। अहिले बीजेपीले बारम्बार भन्दैछ कि हामी जितेको खण्डमा एनआरसी लिएर आउँछौँ र भर्खरै हाम्रो विनय तामाङज्यूले पनि यसमा भन्नुभयो कि अब जो नन रेसिडेन्ट इन्डियन मतलब छन्, जो नन रेसिडेन्ट छन् उहाँहरू अब फर्केर जानुपर्छ।
हजुर ज्यू हजुर हजुर, मतलब मेची तर्नुपर्छ
ये अब
भनेको एनआरसीको विरोध गरे, विनय तामाङले एनआरसीको विरोध गरे।
विरोध गर्यो। अन्त बीजेपीले बारम्बार हामी एनआरसी ल्याउँछौँ, के भन्नुहुन्छ?
हामी पनि एनआरसीको पक्षमा छौँ। हेर्नुहोस् है, यो देशलाई माया गर्ने, भारतलाई माया गर्ने कुनै पनि राष्ट्रवादी व्यक्तिले एनआरसीको विरोध गर्दैन, यो लेखेर राख्नुहोस्। तपाईँ भारतीय हो भने तपाईँ खेदिन्छ भन्ने डरै तपाईँलाई हुँदैन नि त, तपाईँले मान्नु पऱ्यो नि त। डर कसले राख्छ? एनआरसीको डर कसले लाग्छ? जो भारतीय होइन, जो अनुप्रवेशकारी हो। तपाईँले यो कुरा बुझ्नुपर्छ। अब तपाईँले यो एनआरसी जस्तो यहाँ जुन चाहिँ अनुप्रवेश, बङ्गलादेशी जुन अनुप्रवेश छ या अन्य अनुप्रवेश पनि नेपालबाट पनि भएको होला, म भएन भन्दिनँ कि मैले बोल्दाखेरि स्पष्ट बोलेको हुनुपर्छ। तर जहाँबाट पनि अनुप्रवेश यहाँ आएको होस् होइन, त्यसले खतरा त यहाँको मूलवासीलाई गरेको छ नि त।
यहाँको मूल भारतीयलाई त्यसले एउटा खतरा उत्पन्न गरेको छ, यहाँको डेमोग्राफीमा त्यसले एउटा ठुलो चेन्जेस ल्याएको छ। यो त रोक्नुपर्छ, होइन? यो केवल भोलि अनुप्रवेश लेखको कारणले यहाँ गोर्खाहरू मात्रै पीडित हुन्छ भन्ने कुरा होइन। पश्चिम बङ्गालमा बङ्गाली समुदायभित्र पनि थुप्रै यहाँका रैथाने बङ्गाली समुदायहरू छन्। यहाँको जो चाहिँ रियल पहिल्यैदेखि बसोबास गरेको रैथाने बङ्गाली, समग्र बङ्गालमा म तपाईँ दक्षिण बङ्गालदेखि उत्तर बङ्गालसम्म आउँदाखेरि त्यसमा तपाईँले काउन्ट गर्नु सक्नुहुन्छ। मतलब एउटा उदाहरण दिन सकिन्छ है, जस्तो चुनारू छ, डोम छ, नमशूद्र छ, बौरिस छ, सुडी छ, हरिस छ, बाग्दी छ, यी बङ्गालीका थुप्रै जातिहरू हुन्। हेर्नुहोस् है, जातिहरू हुन्। आज उनीहरू यहाँको रैथाने हुन्, तर अनुप्रवेशको कारणले गर्दा आज उनीहरू घोर अल्पसङ्ख्यक बने। घोर अल्पसङ्ख्यक बनिसकेपछि उनीहरूको संस्कृतिमा प्रभाव पर्यो, उनीहरूको विकासमा प्रभाव पर्यो। अनि एनआरसीले त केवल यो मैले गोर्खा भएर बोलेको मात्रै होइन, म एउटा भारतीय भएर, बङ्गालको समग्र बङ्गालवासी भएर म बोल्दैछु। म बङ्गालको नागरिक पनि त हो, भारतीय हुनु सँगसँगै होइन, बङ्गालमा बस्छु नि त म सबैको लागि बोल्दैछु। एनआरसी देशवासीको लागि र राष्ट्रवादको लागि एकदमै उपयुक्त कुरा हो। जसले पनि एनआरसीको विरोध गर्छ उसले यो देशमा बाहिरबाट अनुप्रवेशलाई निम्तो दिन्छ। त्यो त राष्ट्रसँग घात गर्ने काम हो। हामी राष्ट्रघाती काम गर्दैनौँ।
अब तपाईँले भन्नुभयो हामी जितिसकेको छौँ, अब 23 मईमा सायद याद हुन्छ के हुने हो र हाम्रा पहाडवासीले यो पालि के साँच्चै उहाँको डिमान्ड फुलफिल हुन्छ होला या हुँदैन, त्यो त भविष्यले बताउनेछ। बजगाईंजी, तपाईँ हाम्रो स्टुडियोमा आउनुभयो, त्यसको लागि धन्यवाद छ तपाईँलाई।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, मलाई यहाँ निम्त्याएर एउटा यहाँ बोल्ने अवसर दिनुभयो, यसको निम्ति एसके लाइभ अनि यहाँका सबै परिवारलाई, एसके लाइभ परिवारलाई म पनि धन्यवाद दिन चाहन्छु अनि यो दर्शकवृन्दलाई धन्यवाद।
देशको विकास अनि नयाँ भारतको निर्माण गर्न आउँदो चुनावमा तपाईहरू सबैले अवश्य भोट हाल्नुहोस्।
घर त त्यसै नै बनिँदैन, सपना देख्नुपर्छ। सपना जुन चाहिँ रङहरूमा देखिन्छ, रङ जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुसी देखिन्छ, उम्मिदमा ही त सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरतीदेखि आकाशसम्म रङ हो PIS को। PIS, Pashupati Infra and Suppliers, exclusive store for premium flooring and wall texture. Create your own world in your way. PIS, The Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sevoke Road, Siliguri. For inquiry, call 9733341141.
के तपाई काखी र खुट्टा गन्हाउने समस्याले पीडित हुनुहुन्छ? प्रस्तुत छ फ्रेडोरा, पुरुष र महिलाको निम्ति एउटा 100% आयुर्वेदिक उत्पादन। शरीरको दुर्गन्धबाट सम्पूर्ण मुक्ति अनुभव गर्नुहोस्। फ्रेडोरा, जसलाई ज्वालामुखीय पृथ्वीबाट जडीबुटी र खनिजहरूद्वारा तयार गरिएको छ। फ्रेडोराले दुर्गन्ध उत्पन्न गर्ने कीटाणुहरूको वृद्धिलाई रोकेर लगातार 24 घण्टाको सुरक्षाको ग्यारेन्टी दिँदछ। दुर्गन्ध मुक्त जीवनको निम्ति हाम्रो साथ दिने मनी ब्याग च्यालेन्ज स्वीकार गर्नुहोस्। फ्रेडोरा अब तपाईको नजिकैको पसलहरूमा उपलब्ध छन्। अझ धेरै जानकारीको निम्ति लगन गर्नुहोस् fredora.co.in।